आज कुरा गरौँ विष्णु पौडेल साधारण तारिकमा छुटेको बारेमा। किनभने जब उनी सबैलाई थाहा छ, नेपालका सबै जनताहरूलाई थाहा छ कि उनी सुकुम्बासी हुन् पहिला, तर जब राजनीतिमा आइसकेपछि उनले केही समयमै, केही वर्षमै करोडौँ सम्पत्ति कसरी जोडे हैन, अनि करोडौँको सेयर लगानी कसरी भयो भन्ने कुराको प्रश्न चिन्ह खडा भएको थियो र त्यही कारणले नेपाल सरकारले पक्राउ गरेको थियो। पक्राउ गरेर सोधपुछ गरिरहेको थियो र म्याद थपिरहेको थियो। थप्दै थप्दै 22 दिन पुर्याइसकेको थियो म्याद थप्दा थप्दै हैन। अनि जब 22 दिन पुगिसकेपछि उनलाई के भयो त भन्दाखेरि अदालतले थुनामुक्त गरेर साधारण तारिकमा छोड्ने आदेश दियो र छुटिसके पनि। भनेपछि अब यहाँ प्रश्न चिन्ह कसरी खडा हुन्छ भने अब रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको सेम 4 करोड बिगो दाबी गरेको थियो हैन। उनी चाहिँ 14 महिना जेल बस्नुपर्ने, अनि विष्णु पौडेललाई 21 करोड समथिङ, 21 करोड भनौँ न हैन, मोटामोटी 21 करोड बिगो दाबी गरेकोलाई चाहिँ सेम सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा लागेको थियो हैन। अनि उनलाई चाहिँ 22 दिनमा अब हिरासत नबस्ने गरी साधारण तारिकमा छोड्नुपर्ने भनेपछि यो त लाटा अनपढ गवारले पनि बुझ्ने कुरा हो कि न्यायालयमा के भइरहेको छ, किन प्रश्नवाचक चिन्ह खडा भइरहेको छ भन्ने कुरा त आम नेपाली जनताहरूलाई स्पष्ट रूपमा थाहा भइसकेको छ कि न्यायालय पनि किन यस्तो भएको होला, किन यसरी बिकेको होला भन्ने कुराको एकदमै चासोको विषय छ हैन। सो त्यो चासोको विषयले गर्दाखेरि अहिले के भएको छ त, नेपाली 12 भाइको मिडिया बाहेक अरू मिडियाहरू एकदमै तातिएका छन् नेपालमा। मिडिया मात्रै होइन, जनताहरूलाई पनि अब धेरै, जनताहरूले पनि धेरै सोच्ने विचार आयो क्या। अब यो गरिब दुखीको लागि होइन रहेछ हैन, यो धनी मानीको लागि मात्रै रहेछ हैन भन्ने कुरा चाहिँ बुझ्न जरुरी भयो क्या अब चाहिँ। किनभने अब यी एमाले, काङ्ग्रेस, माओवादी यी भ्रष्टाचारीहरूले देश लुटे हैन, त्यसपछि जेनजी आन्दोलन भयो, अनि त्यसपछि नयाँ सरकार आयो। नयाँ सरकारले धमाधम भ्रष्टाचारीहरूलाई पक्रेको छ, दीपक भट्टका बिचौलियाहरूलाई। यी सबै भ्रष्टाचारी यी नेताहरू जति छन् नि एमाले, काङ्ग्रेस, माओवादीका, यिनी सबै दीपक भट्ट जुन बिचौलिया थियो उसँग साँठगाँठ कुम जोडाएर हिँडेका थिए र एकदमै यिनीहरूको नजिकको उसँग सम्बन्ध थियो हैन। त्यही भएर ऊ जेल चलान भयो हैन पूर्वपक्षका लागि। जब यी भ्रष्टाचारीहरू नेताहरू तान्निन लागे, उसले भित्रबाट अब भन्न लाग्यो नि त, म मात्र जेल किन बस्ने, जब म जेल बसिसकेपछि अरूलाई पनि म तान्छु भनेर भन्न लाग्यो। जब त्यो भन्न लागिसकेपछि सब नेताहरू मुछिए र सोधपुछका लागि पक्राउ गरियो। उनीहरूको सम्पत्ति अथाह सम्पत्ति देखियो हैन। नेपालको जागिरले के हुन्छ हैन, अब विदेशमा भए पो 4-5 लाख कमायो होला, 5-7 लाख कमायो होला भन्नु राम्रो, अब टेक्निकल लाइनतिर छ भने हैन, र यसले घर घडेरी किनेको हैन, जग्गा जमिन किनेको भन्नु। अब उसको जागिर 50-60 हजार थियो पहिला, अहिले 60-70 हजार होला सांसदको अथवा मन्त्रीहरूको पनि, 5-10 हजार फरक हो मन्त्री र सांसदमा। अनि त्यति कमाइ गर्नेले जति वर्ष भए पनि 10-20 वर्षै मन्त्री भए तापनि अनि उसले करोडौँको लगानी र करोडौँको घर हुन्छ उसको? कदापि हुन सक्दैन। भ्रष्टाचार नगरी कदापि पनि हुन सक्दैन। भनेपछि अड्डा अदालत सबै अबको यो सरकारले चाहिँ सफा गर्नुपर्छ हैन। किनभने सबै पार्टीको कोटाबाट चुनिएका न्यायाधीशहरू, अब एमालेको सांसदलाई न्यायाधीश छन्, एमालेको सांसदहरू पहिला सांसद भएकाहरू न्यायाधीश छन् हैन। त्यस्ता माओवादीमा पनि होलान् अथवा काङ्ग्रेसका पनि होलान्। कति माओवादी, काङ्ग्रेस, एमालेको कोटाबाट चुनिएर न्यायाधीश भएका छन् नेपाल अधिराज्यमा। अनि गरिब दुखी जनतालाई वर्षौँ वर्षदेखि यिनीहरूले के गरेका हुन्छन् त, घुमाइरहेका हुन्छन् के, पुरै घुमाइरहेका हुन्छन्। तर आफ्नो केही भयो भने यिनीहरूको के हुन्छ त, सोर्स फोर्स लगाएर तलदेखि माथिसम्म भनसुन गरेर यिनीहरूले के गरेका हुन्छन् त, सत्ता कब्जा गरेका हुन्छन् के, गरेका थिए। अझै पनि प्रदेश सरकार त अझै पनि अहिलेको जुन नयाँ पार्टीको त छैन नि, होइन? त्यही भएको कारणले चाहिँ यो प्रदेश त्यही भएर चाहिँ खारेज गर्नुपर्छ भन्ने माग उठाएका हुन् सबैले, होइन? जुन स्थानीय तहको जुन चुनाव हुन्छ त्यसपछि चाहिँ थाहा हुन्छ अब कसले जित्ने हार्ने भन्ने कुरा त, होइन? त्यो अब जनताको हातमा छ। अब स्थानीय सरकार अहिले राजसभाको छैन, यो जुन राजसभाले लिएको छ यसको छैन अहिले स्थानीय सरकार, होइन? स्थानीय सरकार अरूको भएको कारणले चाहिँ के हुन्छ भने अब यो जुन नगरपालिकामा, होइन, हर नेपाल अधिराज्यको नगरपालिकामा त स्थानीय सरकार छ नि अझै पनि। त्यही भएर अब स्थानीय सरकारको चुनावपछि के हुने हो त्यो भन्ने कुरा थाहा छैन, होइन? त्यो देखाउँला। तर अहिले हामीले बुझे देखे अनुसार एकदमै सरकारले पक्रेको छ, न्यायालयले छोडेको छ। यो अन्त्य हुनुपर्छ। यसका लागि चाहिँ हामी सब नेपालीले जोरदार माग उठाउनुपर्छ कि यो न्यायालयको न्यायाधीशहरूलाई चाहिँ सफा गर्नुपर्छ। Thank you so much सबैजना।